हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। मेरो बुढा चाहिँ जानु भइसक्यो। आज चाहिँ हामी एक्लै छौँ, आमा छोरा र म मात्रै। अन्त हामी चाहिँ अब बाहिर खेलेर पनि आइसक्यो। भाइ त मानेको त भाइ त कता कता खेल्छ। अन्त छोरालाई चाहिँ खाना खिलाइसक्यो। अब म चाहिँ एकदम स्पिडले काम गर्नुपर्ने हुन्छ, धेरै काम छ मसँग। त्यही भएर म चाहिँ आज चाहिँ खाना खानु पनि पाउँदैन। मैले सिर्फ ब्रेड मात्रै बनाएर खान्छु। हेर्दै गर्नुहोला है त, आज के के हुन्छ भिडियोमा हजुरहरूलाई देखाउने नै छु। साथीभाइहरू हेर्दै गर्नुहोला। हामी चाहिँ यहाँ बाहिर खेल्नु आएको, रायनलाई खेलाउन लिएको। अन्त फेरि उसको बल नि होइन त, दादाको बल हो कि ऊ त्यो उता पारि भाइको बल हो कि, नलिएर गयो भाइ उता। यहाँ खेल्दैछ रायन फेरि। आम्बो, के साह्रो चकचक होला हौ मेरो छोराको त, कहाँ छिर्छ कहाँ। साथीभाइहरू यस्तै हो बच्चा बच्चासँग। ल म खानु लाएँ ल, यस्तै खानुपर्छ क्या फेरि, कस्तरी खाम हौ। मिठो, यम्मी। मिठो छ। दामी साथीभाइहरू। यस्तरी खानुपर्छ क्या, यस्तरी। म चाहिँ अहिले कति 12 बज्नु आँटिसक्यो होला, भर्खर खाँदैछु बिहानको। दामी भयो। एउटामा चाहिँ जाम राखेको छु, खाने हो फेरि। बिहान चाहिँ मैले चियासित मात्र खाएको एक गिलास। अनि त्यहाँदेखि भाइसँग खेल्न गएको हामी बाहिर। यो चाहिँ हो दुध। मिठो भयो। एउटै अगाडि जस्तो भयो त। खाएर मात्रै हुँदैन साथीभाइहरू, अब भाँडा नि मिच्नै पर्यो। र भाँडा मिचेर कति साह्रो कपडा धुन्छ। छोरा सुतेपछि धुन्छु भनेको छोरा सुत्नेको नाम निशान लिन्न। बेबी, निनी गर्नुहुन्न, निनी गर्नु हट। मामाले भाँडा मिचेपछि हजुर निनी गर्ने हट। अगाडि सुताउन खोजेको, सुते पो त। नसुतेर मेरो छोरा। बाबा गुरु लडी गर्ने हुन्छ है फेरि। बुढा नभएपछि यस्तो हो साथीहरू, आफूलाई चाहिँ जे खाए पनि चल्छ है। अन्त ओ म्याकुरी के गरेको? यस्तै हो, बुढा नभएपछि चाहिँ बच्चालाई चाहिँ खुवायो, अन्त आफू चाहिँ जे खाए पनि भयो हौ। म त त्यस्तै हो। खै त भाइ, यता गर, हेर्नु न मेरो खुट्टा समाएर के काम गर्नु दिने भएको। ओइ गुरु गुरु गुरु, लडी गर्छ भाइ, लडी लडी। साथीभाइहरू घाम हेर्नु न, घाम यति चर्को लागिरहेछ, कपडा धोएर यति धेरै भएछ कि। अन्त रायन उठिसक्यो, रायनलाई बोकेर यहाँ कपडा सुकाउन आएछु म चाहिँ।
यहाँनिर सुकाइदिन्छु, बचेको उता लगिदिन्छु। अर्णव र आयन चाहिँ यहाँ खेल्दैछन्।
आर्यन डुबायो
यो गराउ त, गराउ त एकछिन भाइहरू।
डुबायो।
अँ ल फेरि डुबाउ अर्णव एकचोटि।
ए
अँ भएको थियो है हुन चाहिँ। यहाँ चाहिँ यो चाहिँ बहिनीको आइडिया हो। खतरा भयो त भाइ।
माथि उभ न अर्णव। अर्णवको त स्पिड फुकेर क्या त, जोडले फुकेर उसको त फुटेको फुटेको छ। अर्णव आयन्स अलिक भइरहेको
अँ आयन्सले बिस्तारै फुक्छ र राम्रो भएको छ हौ। अँ फ्याङ, तिनले त त्यहीँ सुकाउँछन्।
घुमा। ए आइडिया छैन नि त यसलाई, आइडिया छैन।
अँ स्वाट्ट
माथि गएर
नसानु न, त्यही नै फाल्यो त स्वाट्ट यस्तो हाँसै हो अर्णव त के के गर्छ।
त्यो दोकानमा किनेर उयो गर्ने बानी यस्तो कहाँ त्यसलाई जुगाड हुन्छ।
को यो फेरि?
तिमी पनि खेल्छौ?
ए मस्केर खेल्ने होला नि पछि यो पनि। अन्ताको छ यो। त्यहाँ देखेर मन एकदम उस भएको छ।
त्यही त नि है भाइ।
ल फुक त सुट वा भयो है। आयन्सले जानेछ है। साथीभाइहरू हेर्नु न यहाँ यस्तो फलेछ कि यहाँ हामी आज यहाँभित्र छिरेको कि। हेर्नु न यतातिर यति ठुल्ठुलो रहेछ। यो चाहिँ मैले भाँचेर चाखेको कि यो त ऊ जस्तो कि त्यो जङ्गलमा हाम्रो रुकुमतिर पाइने जङ्गलमा के भन्छ अरे एउटा यो चाहिँ के भन्छ हौ, नाम पनि छ कि बहिनी यसको? बिर्सियो हौ।
नाम त होला नि अब, एउटा न एउटा फलको त नाम त हुन्छ।
हेर्नु त रट।
त्यही तान्नु खोज्दैछ उसले।
अन्त त्यो यसको भित्रको फल खानु मिल्छ कि साथीभाइहरू? कसलाई थाहा छ कमेन्ट गर्नु होला। र चाहिँ मैले चाहिँ खाएर पनि हेरिसकेँ पर्निसा बहिनीको के भन्छ अरे हेर्नु होला पर्निसा बहिनीकोमा।
मलाई त डर
यहाँ बहिनी चाहिँ
अनिसा बहिनीको आउनु
बहिनी फेरि एकदम छक्क के रहेछ भनेर है। म त फेरि गएर टेस्ट लिएको त साँच्चीकै त है।
यहाँ ओरियन मल यहीँ छ।
ओरियन मल यहाँ छ साथीभाइहरू, तर हामीहरू चाहिँ घुम्नुपर्छ उताको बाटो लगभग 10-15 मिनट जति है हामीहरू।
उयो भित्र त कहाँ जाने बाटो हो यो?
गइदिउँ न यत्तिकै कहाँ रहेछ खै त, जाम पो नभएपछि फर्केर आम्ला।
दिन्छ होला त्यो भित्र बस्नु। अफिसर साइडको दिँदैन नि त।
ए अफिसर होइन होला हौ बहिनी, यहाँभित्र त्यस्तो देख्दैन त। साथीभाइहरू रायनलाई चाहिँ साथीभाइहरू मात्रै आउँछ मुखदेखि। के भन्छ एकजनाले कमेन्ट गर्नुभएको थियो कि साथीभाइ मात्रै भन्नुहुन्छ, दिदीबहिनीहरू पनि भन्नु न भन्नुहुन्थ्यो। साथीभाइहरू भनेको चाहिँ दिदीबहिनी सब मिक्स हो क्या, साथीभाइहरू दिदीबहिनीहरू होइन। म चाहिँ के भन्छ अरे यहाँ यस्तो खाना पकाउँदैछु कि अन्त रायनलाई चाहिँ खुवाइसकेँ, अब मेरो चाहिँ पाक्दैछ, अब खानु पऱ्यो नि त साथीभाइहरू। साथीभाइहरू आइहाल्छ। अन्त बिहान खाना नखाएको मैले चाहिँ, त्यही भएर अहिले चाहिँ बनाएर खाऊँ कि भनेको। बिहान चाहिँ त्यस्तै त्यस्तै भयो कि वातावरण नै त्यस्तै भयो, खाने मौकै मिलेन। बुढाको छोराको कति धेरै, अन्त मेरो कति धेरै कपडाहरू धुनु थियो कि, अन्त त्यही भएर बनाउनु पाएन बिहान। त्यही काम गर्दा गर्दा अनि ब्रेड खाएको त्यही नै हो। अनि अहिले चाहिँ अब भात त खानु पऱ्यो नि एकचोटि है, नानीको आमा भइसकेपछि भनेर चाहिँ भात पकाउँदैछु म चाहिँ। यहाँ रायन चाहिँ भुइँमा खेलिरहेछन् साथीभाइहरू। यस्तो छ यहाँ चाहिँ विपद। यस्तो भाइ यस्तै हो, बुढा नभएपछि त खानाको ठेकान, अन्त बुढा भएपछि खाएको खाए, बुढा नहुँदाखेरि चाहिँ खासै यहाँ पकाउनै हुन्छ, यस्तै हो बच्चासँग। त्यही हो साथीभाइहरू, अब चाहिँ म एकछिनमा देखाउँछु ल हजुरहरूलाई छिट्टो मिठो खाना बनाइसकेँ मैले चाहिँ होइन। अब चाहिँ म खान्छु। मलाई त आज घाँटी दुख्नु अलि भएको छ नि त, अन्त कस्तो ए भगवान्, मेरो छोराले मागेर हत्तु छ फेरि। आलु सेलाइदिन्छु ल बेबी, अहिले खानु होला, खाएँ ल।
कति मिठो बाबा। बिस्तारै। ए लडी। लाउनु, लाउनुहोस् भाइ, लाउनु। कस्तो पानी ठिक भयो हौ म त। तामा। त्यस्तै हो साथीभाइहरू। लाउनुहोस्। ल। पानी खाम भनेको एउटा हातमा छोरा छ, एउटा हातमा जुठो छ, के गर्नु। आज चाहिँ भात दामी भएको छ। अनि चाहिँ मैले काजु राखेर घिउ राखेर पकाएको कि एक्स्ट्रा। काजु नि सधैँ खानु बिर्सिने क्या है, छोरालाई पनि त्यस्तै आफू पनि त्यस्तै। अन्त हालिदिएको भातमा आज चाहिँ। सो साथीहरू, खाना खाएर अनि त भाँडाहरू माझेर पनि फ्रेस भएर नि आइसक्यो हामी चाहिँ रुममा। अन्त यस्तरी सेरम लगाइदिन्छु मैले चाहिँ हल्का। अब साँझतिर छोरा फोन नफुटाल ल, साँझतिर यस्तो गऱ्यो भने चाहिँ हल्का अब राम्री तरुनी देखिन्छु कि। लुज्जा पनि लगाइयो। अन्त कपडाहरू पटाउनु पनि यति छोक्रै छोडिदिनु। दुई दिनका कपडा एकैचोटि धोइदिएको आज नि त। अन्त यति पताएर राख्छु, अन्त फेरि छोरा सुताउँछु। अहिले यति काम सक्यो भने नि धेरै हल्का हुन्छ मलाई भोलि बिहान त। अहिले फेरि यिनी सुत्न फेरि साह्रो टाइम लगाउँछन् नि त, त्यही भएर। मेरो पुन्टुलुको कपडा छ, यो मान्छेको कपडी है भाइ, कस्तो माया लाग्छ आफ्नो बच्चाको कपडा, त्यस्तो माया गरेर राख्छु जस्तो लाग्छ हौ। म त साह्रै माया लाग्छ मेरो बच्चाको कपडा, केही नै फालेको छैन हौ, त्यही भएर सब सजाएर भन्नाले अब राखेछु ब्यागमा टक्क राखेछु मैले चाहिँ मेरो बच्चाको कपडा। मलाई चाहिँ फाल्नु कस्तो त माया लाग्छ हौ। कपडाहरू पनि सबै पत्याएर राखिसकेँ। अन्त छोरा चाहिँ मोबाइल हेरिरहेछन्। अब चाहिँ रायनलाई नि सुताउँछु, म पनि सुत्छु। एकदम गाह्रो हुन्छ फेरि भोलिको लागि पनि बचाएर राख्नुपर्छ अरे क्या अझ। अन्त भोलि पनि फेरि बिहानै उठ्नुपर्छ, छोराको लागि खाना पकाउनुपर्छ। अन्त त्यही अब चाहिँ छिटै सुत्नुपर्छ हामी चाहिँ भने पनि म चाहिँ अलिकति ढिला भइहाल्छ के के भिडियो हेर्दा हेर्दा। त्यही भएर अब चाहिँ म चाहिँ इन्ड हुन्छु साथीभाइहरू। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye everyone.